चाहिँ यहाँ हाम्रो दाइहरूले एकछिन खाजा खानु बोलाएकोले यसो बर्गर हाउसमा आइरहेको छु। दाइहरूलाई के छ व्यवस्था? ए हाम्रो दाइहरू पनि देखेँ मैले यहाँ। दाइहरू त दिएको दिएको सुरु भइसकेको रहेछ नि त। त्यस्तै कतिखेर हौ दाइ? दाइ सुरु भइसक्यो खानेकुरा? आमा मेरो सेलाइसक्यो क्या भात। यहाँ हाम्रो दाइ र हाम्रो मित्र हुनुहुन्छ सञ्जय राई। हामी खाजा खान यहाँ एकछिन आएको। खाजामा नेपालीहरूको मनपर्ने मोमो अर्डर भइसकेको रहेछ। अब यहाँ च्यापु हल्लाउने सुरु गर्नुपर्छ। कस्तो भइरहेछ मोमो, कस्तो छ टेस्ट? बर्गर अस्ति हामीले अस्ति पनि खाएको थियौँ, मिठो लागेको थियो। र यहाँ चाहिँ टेस्ट गरौँ है मोमो यहाँको। यो चाहिँ 30-40 वटा पनि सजिलो खान सकिने रहेछ मोमो। कस्तो लाग्यो टेस्ट?
राम्रो छ है, मिठो छ।
हो,
मोमो अचार मिठो जस्तो लाग्यो।
जस मजा मिठो नै रहेछ। वाउ चाहिँ अलिक त्यस्तो लागेन वाउ भन्ने खालको चाहिँ होइन, तर not bad त्यस्तै।
सन्जयलाई कस्तो लाग्यो?
सञ्जयले सबै साफ भइसकेको छ। मिठो मिठो लाग्यो होला सञ्जयलाई त। थाहै पाएँ भोक भनेको भोक पो लागेको रहेछ, थाहा नै पाएन खाना खाएको। सर्ट ब्रेकको लागि आएको थियौँ हामी बर्गर हाउस। निकै मिठो रहेछ। हामी यहाँ ब्याकग्राउन्डमा हेर्छौँ, यहाँ सुपरम्यानले बर्गर खाइरहेको। पुरा बर्गर चाहिँ खान पाएनौँ, एकछिन टाइम लाग्ने भएर अलिक अर्को काममा हिँडिहाल्नु पर्ने भएर हामीले छोटो मात्रै ब्रेक लिन आएको थियौँ। त्यसको दौरानमा यसो बर्गर हाउसमा छिर्ने मौका पाएँ। हाम्रो म्यानेजर यहाँ होटलको। ल पाँच यहाँ खाजा खान आएको थियो, निकै मिठो भयो होइन।
Thank you.
अब बर्गर चाहिँ खाने अलिक टाइम भएन, टाइम लाग्छ जस्तो लाग्यो कि, अनि अब चल्दिहाल्नु आँटेको, अनि त्यही भएर एकछिन खाएर चल्दिहालेको।
हजुर,
ल अब ल
thank you so much. आउँदै गर्नुहोस्, केही तितो मिठो भयो भने नि यसो एडभाइस दिइराख्नु, के मिठो हुन्छ।
ल हुन्छ। बर्गर चाहिँ अब अलिक टाइम भएर
उयो के अरे
धरानको एकमात्र बर्गर हाउस,
भइरहेको भएर अहिले।
होम डेलिभरीको पनि व्यवस्था छ।